निशालाई न्याय दे, निशालाई न्याय दे।
सम्पूर्णमा नमस्कार। आज the S Khukuri youth क्लबद्वारा कार्यक्रममा संलग्न हुने सबैलाई हार्दिक स्वागत गर्दछौँ।
लगायत the खुकुरी युथ क्लबका सबै सदस्यहरूले एउटा सानो आवाज उठाउन चाहन्छौँ। स्वर्गीय इनिसा वि.क.माथि भएको अन्यायको निष्पक्ष छानबिन होस् र दोषी जोसुकै भए पनि कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरियोस्। यदि न्याय ढिलो भयो भने त्यो पनि एउटा अन्याय नै हो। त्यसैले हामी चाहन्छौँ कि इनिसा बहिनीको घटनाको सत्य छिटो बाहिर आओस् र दोषी तुरुन्तै कानुनी कारबाही गरियोस्। हामी यहाँ कसैप्रति घृणा फैलाउन आएको त होइनौँ, तर न्यायको माग गर्न र मानवताको पक्षमा उभिन आएका हौँ। किनकि यदि आज हामी चुप बस्यौँ भने भोलि फेरि कुनै बहिनीले यस्तै पीडा सहनु पर्ने अवस्था आउन सक्छ। अब हामी सबै मिलेर इनिसा बहिनीको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरौँ। समय सुरु। समय सकेको छ। यसपछिको स्पिच राख्न दिप्सन श्रेष्ठ भाइलाई बोलाउन चाहन्छु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, र खुकुरी युथ क्लबद्वारा आयोजित यस कार्यक्रममा यहाँहरू उपस्थित भई हाम्रो आवाजलाई बलियो बनाइदिनु हुन आउनुभएको सम्पूर्ण व्यक्तिमा धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ इनिसा वि.क.को न्यायको लागि जम्मा भएको छौँ। सुर्खेतमा भएको यो घटना केवल एक व्यक्तिको पीडा मात्र होइन, यो सम्पूर्ण समाजको ठुलो घाउ हो। हामी सोध्न चाहन्छौँ, कहिलेसम्म यस्तो अन्याय सहिरहने? हामी स्पष्ट भन्न चाहन्छौँ, दोषीलाई कडाभन्दा कडा कारवाही होस्। हामी चुप बस्ने छैनौँ। जबसम्म इनिसा वि.क.ले न्याय पाउँदैनन्, हाम्रो आवाज उठिरहनेछ। यति भन्दैमा केवल दोष ती गुनेगारहरूका, दोषीहरूका थिएन, यो समाज पुरै यसमा मिसिएको छ। हामीले आजसम्म हाम्रा घरका चेलीहरूलाई आफ्नो सुरक्षा गर, संस्कारी बन भनेर धेरै कुरा सिकायौँ, तर हामीले आफ्नो भाइहरू, आफ्नो छोराहरूलाई छोरीको सम्मान गर, छोरीको इज्जत गर भनेर कहिले पनि सिकाएनौँ। यही लापरवाहीले गर्दा समाजमा अन्याय जन्मेका छन्। इनिसा वि.क.माथि भएको अन्याय असह्य छ। हाम्रो आवाज सुन्नुहोस्। यो अनुरोध होइन, यो माग हो। यो माग हाम्रो पुरा हुनुपर्छ। न्याय नपाएसम्म हामी रोकिँदैनौँ, हाम्रो आवाज रोकिँदैन। हामीलाई जसरी भए नि न्याय चाहिन्छ, इनिसा बहिनीको लागि जसरी भए नि न्याय चाहिन्छ। अन्त्यमा आजको यस भिड केवल उपस्थिति मात्र होइन, यो एक चेतावनी हो। हामी चुप बस्ने छैनौँ, हामी झुक्दैनौँ। दोषीलाई सजाय हुनैपर्छ। जय देश, जय नेपाल।
आज the खुकुरी युथ क्लबले आयोजना गरेको इनिसा बहिनीको न्यायको लागि आज हामी एकजुट भएका छौँ। यो केवल एउटा घटना मात्रै होइन, हाम्रो समाजको न्यायको विश्वासको लागि जोडिएको कुरा हो। सरकारलाई हाम्रो स्पष्ट आह्वान छ, दोषीलाई छिटो कारवाही गरियोस् र पीडितलाई न्याय दियोस्। जबसम्म न्याय हुँदैन तबसम्म हाम्रो आवाज रोकिने छैन। आउनुहोस्, सबै मिलेर इनिसा बहिनीको न्यायको लागि सबै एकजुट भएर आवाज उठाऊँ। अहिले देश र समाजमा धेरै यस्ता घटनाहरू घटिरहेका छन्, न्याय मरिरहेको छ। यो न्याय मर्न दिनु हुँदैन। हामीले पनि दिदीबहिनी घरमा चेलीहरू छन्, कहिले तिनीहरू पनि पर्छन् भन्न सकिँदैन। मरिसकेको आवाजलाई हामीले लुक्न दिनु हुँदैन। सरकारले अब दोषीलाई कडाभन्दा कडा कारवाही दिनुपर्छ।
विरोध तथा शान्तिपूर्ण र्याली
अन्त्यमा आज यस कार्यक्रमबाट हामीले केही कुराहरू सिकेर जानेछौँ।
चलिरहेको छ। सुर्खेतमा भएको घटनालाई लिएर इस्मा बहिनीको पीडितले
हामी चाहिँ यस कार्यक्रममा चाहिँ महत्त्वपूर्ण पीडितलाई साथ दियो, पीडितलाई साथ दियो, न्यायको पक्षमा उभियो, सुरक्षित समाजको कायम गरौँ भन्नेछौँ।
न्याय पाउनुपर्छ भन्दै the खुकुरी युथ क्लबद्वारा पाल्पाको रामपुर वार्ड नम्बर 5 पेजण बजारमा शान्तिपूर्ण विरोध र्याली प्रदर्शन भएको छ।
हामीले यस कार्यक्रममा सफल बनाइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ।
सबैले।
बलात्कारीलाई फाँसी दे, जस निशालाई न्याय दे, निशालाई